हातको हो सिक्रमहा नो हाथीको मोह र हाथी सिंहक्रम हो।
सुर्खेत जिल्ला धर्म, संस्कृति र कुलदेवताका लागि उत्तिकै विश्वास मान्ने जिल्ला मध्येको एक जिल्ला हो। विशेष गरी कर्णाली अञ्चलका विभिन्न क्षेत्रबाट सुर्खेत जिल्लामा बसाइ सरेर आउने मानिसहरूसँगै उनीहरूको संस्कृति पनि आइरहेको पाइन्छ। सुर्खेत जिल्लाका विभिन्न स्थानमा अहिले पनि विभिन्न सांस्कृतिक पर्व, मेला, महोत्सव र कुलपूजाका कार्यक्रमहरू बेला बेलामा भइरहन्छन्। सुर्खेतको सालकोट गाविस स्थित लगम 7मा पनि हरेक वर्षको वैशाख र मङ्सिर महिनाको पूर्णिमाका दिनमा महाबई जगन्नाथ देवताको भव्य मेला लाग्ने गर्दछ। करिब 3 दिनसम्म लाग्ने सो मेलामा लगाम, बेतान, बिजौरा, गुटु, विद्यापुर, सालकोट मात्र नभई दैलेख, कालीकोट र देशका विभिन्न जिल्लाहरूबाट मानिसहरू देवता पूजाका लागि आउने गर्दछन्।
जस्तै अब बाहिरबाट अब कस्तो किसिमको भने जिल्लाबाट आउने भने अब सुर्खेत जिल्लाबाट आएका छन् सर। जस्तै अब नेपालगञ्जबाट पनि अब आइपुगिरहेछन्, महेन्द्रनगर पनि आइरहेछन् सर, जनकपुरबाट पनि मान्छे आइरहेका छन्, यता असम साइडबाट पनि आइसकेका छन्, हेर्नु दैले साइडबाट पनि आइरहेका छन् सर। यो त तपाईँको पछि कञ्चनपुरबाट पनि मान्छे आइरहेका छन्, इन्डिया भारत समेतको मान्छे पनि आइरहेका छन् सर। अहिले गादी बसेको 16 वर्ष भयो मेरो। जस्तै 16 वर्ष भइसकेपछि सर अब अहिले के छ भन्छन् सर, अब जस्तै 16 वर्ष गादी दिँदा पनि मैले हरेक कष्टहरू हरेक पीडामा भएर जस्तै 6 महिना सर मलाई वनवास पनि दौडायो, वनवास पनि मलाई दौडा सर। वनपातमा म हिँड्ने, रात पऱ्यो भने तपाईँ जङ्गल खोला छिरामा हिँड्ने, साँप बाघसँग पनि म लडेँ सर। पनि कम्ती के जस्तै सैन्य सपना जस्तो बनाइदिने सर, झ्याउँसा आउने, सिरिङ्गा आउने, बरङ्ग चल्ने। त्यसै गइसकेपछि सर मैले धुनीको ज्वालामा पनि बसेँ म। जेठको महिनाको खडेरीमा यहाँ अरू सर सबै अझ आयो, अझ पालीहरू सबलाई थाहा छ सर। जेठको महिना यस्तै यही खडेरी यही समयमा सर मैले आगाको ज्वाला पनि मलाई हालेँ, आगा ज्वालामा म बसेँ। त्यस समयमा हेर्नुहोस् अब जस्तै भने जौको तिल, तिलको तेल, तेलको तिलक बनाएर शक्ति प्रभाव देखा भन्ने कुरो पनि भयो। कहिले नकमाउनलाई पनि कमाएर पनि यो प्रभाव गरा भन्ने कुरो पनि भयो सर, कहिले नकमाउनलाई पनि डगाएर पनि देखायो सर। यो परिणत गर्दाखेरि सर अब यही नै हो
तपाईँले कतिजनालाई सन्चो गराउनु भयो?
सर। जनावर त अलिक गिन्ती प्रभावै छैन सर। हेर्नुहोस् अब यति छन् भन्ने कुरो मैले आफूले गिन्ती गर्न सक्दिनँ। अब सबै कुराहरू के छन्, हिँडी आएर सम्भावना राम्रै भयो भनेको यो जति मलचल जति आएका छन् अहिले पब्लिकहरू छन् यो सबै नै भनौँ अब यही हँसिल तसैले खुसियालीमा आएका छन्। म किन कसैले केही पनि कुरा सेवा धर्म नै गर्न चाहन्छु सर म।
साँच्चीकै अनौठो छ महाबई जगन्नाथ देवता पर्व। धामी मात्र होइन, पूजाआजाका लागि आउने अन्य सर्वसाधारणहरू पनि यसमा काप्ने गर्दछन्।
उनीहरूको यो दृश्य हेर्दा लाग्छ यो कुनै भिन्नै ठाउँ र भिन्न संस्कृति भएको गाउँ हो। सयौं बोका र कुखुराहरू यहाँ बलि चढाइन्छ, देवताको पूजा गरिन्छ। अस्पतालमा लाखौं रकम खर्च गरेर सन्चो नभएका मानिसहरू यहीँ आउँछन्। वर्षौंबाट बिरामी परेर थला परेकाहरू धामीको झारफुकबाटै निको हुन्छन्। उनीहरूका अनुसार धेरैले पुनर्जीवन पनि पाएका छन्। परिवारमा खुसी छाएको छ।
दिवसमा त्यो सास फेर्न गाह्रो भयो। अक्सिजन लगाएरै काठमाडौँ लगायो एकचोटि यहाँबाट, त परीक्षण गर्दा केही पनि पाइएन। अकस्मात उसको खाना बन्द भयो। अहिले 9 महिना भयो उसले भात नखाएको, 9 महिनामा अस्ति भात खायो। अस्ति जेठ 70 साल जेठ 11 गते, 1 गते हो, जेठ 1 गते यहाँको धामी दलबहादुर अरू कसैको माध्यमबाट यस्तो साह्रो भएछ भनेर उहाँ जाँदाखेरि 11 बजे मेरो घरमा पुग्नुभयो। त्यतिखेर नानीले, मेरो छोरीले चेतनाले पानी नखाएको 13 दिन भएको थियो। दिनमा 2टा सलाइन लगाएर बचाएको थियौँ हामीले। यो 90% मऱ्यो भनेर आस मारेको। 11 बजे म पुग्दाखेरि र उहाँले नारी सम्झाउँदाखेरि ल मेरो जिम्मा लगाउनुहोस्, म 2 घन्टामा यसलाई खाना खुवाएर उठाउँछु भनेर भन्नुभयो। उहाँले आफै झारफुक गर्नुभयो, के के गर्नुभयो। 1 बजे पानी खुवाउनु भयो। त्यसपछि उसले 13 दिनको पानी खायो। पछि काँक्रा खाएर 2 बजे रोटी खायो। 13 दिनको मान्छे पानी नखाएको मान्छे त्यसरी उठ्यो। अनि त्यसै दिन ल म कहाँ पुर्याउनुपर्छ भन्नुभयो र साँझ उहाँले आफै यता आउँदाखेरि लिएर आउनुभयो र 3 दिन यहाँ बसेर झारफुक गरेर सन्चो भयो। त्यसभन्दा पछि म पहिलोचोटि यहाँ आएको। यतिखेर दैवी शक्तिकै कारण अहिले झन् बढी सहरीकरण भए तापनि झारफुक र धामी जैसीको कुराहरू अलिक बढी मात्रामा व्यापकता चलेको छ। अहिले चाहिँ ठिक छ मेरो छोरी। पहिलोचोटि म यहाँ आएको छु, मैले चाहिँ एकदम खुसी लागेको छ। मेरो छोरी अब मैले 90% मर्छु भनेर आस मारेको पनि आफू उठेर यहाँ आयो र अहिले सन्चो छ, ठिकै छ। त्यसले गर्दाखेरि।
लौदैको बिरामी हो म। म जङ्गल जाँदाखेरि जङ्गलबाट दाउराको भारी बोकेर आउँदाखेरि मम्मी दिदी म सँगै थियौँ, म बिचमा थिएँ। दाउराको भारी बोक्दाखेरि एक्कासी भारी एकदम जिउ जिउ एकदम भारी भएर त्यहीँ बाटोमा बेहोस भएपछि अनि मम्मीले अलि माथि रोडमा ल्याएर गाडीमा ल्याएर मेडिकलमा लग्नुभयो। मेडिकलमा लगेपछि मेरो पुरै शरीर यस्तै ठुडिने, हात खुट्टा एकदम एकदम साह्रो हुने, चिसो चिसो हुने भएपछि डाक्टरले प्यारालाइसको सुई भनेर 5वटा इन्जेक्सन लगाएपछि त्यहाँबाट त्यो सुईले रिएक्सन गराएर वनको त्यो राक्षस र त्यो उसको रिएक्सन भएपछि झन् झन् गाह्रो भयो। त्यहाँबाट फेरि त्यो हस्पिटल मेडिकलबाट निकालेर घर ल्याएपछि धामी झाँक्री गरे सन्चो भयो। त्यहाँबाट धामी झाँक्री गरे सन्चो हुने, फेरि धामी झाँक्री उता गइहाले फेरि सन्चो नहुने। घर ल्याएर 7 दिनसम्म झारफुक गरेपछि त्यो कुखुराले उल्टो सुल्टो कुखुराले झारफुक गरेपछि सन्चो भयो। त्यहाँबाट बुटी गराइदिनु भएछ। यो बुटी लगाएबाट त्यो मङ्सिरको महिनाबाट जेठको महिनासम्म केही पनि भएन। मैले पहिला जङ्गलमा जाँदा पनि जेठको महिनाबाट सुरु भएको, ठ्याक्क फेरि जेठको महिना अझ सुरु भयो। फेरि जेठको महिना सुर्खेतबाट म यहाँ आएँ। यहाँ आएर अनि फेरि झारफुक गरेर सन्चो भयो।
पहिलाको धामी काम लाग्छ भने मलाई अगाडि कमाएर गइदियो त्यहीँ।
त्यहाँबाट।
जाँदाखेरि म सकेन, नसक्दाखेरि म अब ठुडिएँ। ठुँदाखेरि मैले आफ्नो माइती सम्झेर म घर आएँ। घर आउँदाखेरि पछि एक्कासी के भन्यो, अझ पहेँ पनि पठाएँ मैले धामी लिन। पहेँ पनि धामीले के भनेपछि लगमको मावै छ अरे त्यहीँ जा भन्दाखेरि म ल्याएँ।
त्यही दिन आएको अहिले 5 वर्ष पुग्यो म आएँ। आउँदाखेरिमा 2 वर्षमा त मलाई पनि ऊ बनायो, कम्पोजिसन गऱ्यो त्यो लाग्यो र देउ लड्दा अहिले मलाई एकदम राम्रो छ, ठिक छ। मलाई माबाले एकदम राम्रो गरेको छ, अरू केही छैन। यो देउता आएर बरु बिमारी सन्चो हुन्छ, मलाई असर केही पनि पारेको छैन। यो देउता नभए त मर्नु थियो, मेरो छोरी त वरिपरि बसेर रुन्थ्यो, वरिपरि बस्ने झ्याउ झ्याउ छोरी रुने गर्थे। यही देउ चढेबाट म।
धामीको इतिहास पनि अनौठो छ। 7 वर्षबाट उनलाई कमाउने गर्दथ्यो। उनी पनि बडो मेहनतका साथ अहिले गाउँमा मात्र होइन, जिल्ला जिल्लामा कहलिने धामी बनेका छन्। डाक्टरदेखि शिक्षकसम्म उनलाई मान्ने गर्दछन्।
मलाई 7 वर्षको उमेर थियो मलाई कमाउने बेला, म थाहा पाउँदैन। मैले पहिला के भइरहेको थियो कसो भइरहेको थियो भन्ने कुरो सर अरू यहाँका साथीभाइहरू अरूले भन्न सक्नुहुन्छ, म थाहा पाउँदैन सर। 7 वर्षको उमेर थियो भनेपछि म थाहा पाउँदैन सर। अब पहिला नै अब यही नै हो सर, हेर्नुहोस् अब कमसेकम पहिला अब बेलुका खटाती लगाउने, बिहान पूजापाठ गर्ने हाम्रो सिस्टम थियो सर पहिला। अब यो पब्लिकहरू बढी भएको कारणले गर्दा पनि ओहो नै भएन, अब हामीलाई अब जस्तै बेलुका खटाती लाग्छ, अब अहिले पनि जस्तै भयो नि सर, अब हाम्रो घेरा पनि चलेन, कुरो पनि चलेन, अब यति प्रभाव 3 दिन लगाउँदा पनि अझ मलाई सर पुगेको छैन हेर्नुहोस्
धामीको पनि छुट्टै विशेषता छ। आफूले सन्चो गराउन नसक्ने भएमा उनी आफै अस्पतालसम्म आफ्नै खर्चमा पुर्याउँछन्, उपचार गर्छन् र घरमा पठाउँछन्। साईसँग उपचार गराउन आउनेहरूका लागि अहिले धामी मात्र नभई एउटा अभिभावक, दाता र दयालु स्वभावका दानी व्यक्ति पनि हुन्। डाक्टरहरूको पनि उनीप्रति लगाव रहेको छ। सालकोट स्थित प्राथमिक स्वास्थ्य केन्द्रका सिआइब दिल्ली सापकोटाको भनाइ पनि उस्तै रहेको छ।
के छ भने समस्या भनेको स्वास्थ्य भनेको शारीरिक, मानसिक र सामाजिक तिनवटा कुरा भन्छ। रोगबाट मुक्त हुनु मात्र नभएर शारीरिक, मानसिक र सामाजिक तिनै चिजबाट मुक्त हुनुपर्छ भन्छ। अब एउटा सिँगै पाटो मानसिक समस्याले लिइरहेको छ अहिलेसम्म, सिँगै पाटो, जसमा सरकारको पनि त्यति राम्रो ध्यान पुग्न सकिरहेको छैन। अहिले भर्खर भर्खर गएर नीति नियम बनिसकेका छन्, मानसिक स्वास्थ्यलाई पनि हामीले समेट्नुपर्छ र मानसिक स्वास्थ्यको पनि औषधिहरू स्वास्थ्य संस्था मार्फत निःशुल्क रूपमा प्रदान गर्नुपर्छ भन्ने खालको एउटा नीति त बनिसकेको छ। तर कुरो के भने अब हाम्रो जुन एउटा परम्परा, रीतिरिवाज, संस्कृति जुन छ, अब यसको कुरो पनि सबभन्दा ठुलो छ, मान्छेको विश्वासको कुरा हुन् होइन। र यो विश्वासले गर्दाखेरि जुन रीतिरिवाज चलिआएको चिजलाई तुरुन्तै फ्याँक्न, तुरुन्तै यसलाई निर्मूल गर्न कसरी पनि सक्दैन। यसको पछि कुनै न कुनै भावनात्मक हिसाबमा मान्छे जोडिएकै हुन्छ। सकारात्मक हिसाबले यसलाई हेर्दाखेरि यो हाम्रो परम्परा जोगाउने कुरा पनि हो। यो जुन हाम्रो संस्कृति पुरानो छ एउटा होइन, यसलाई हुन त कसैले अन्धविश्वासकै रूपमा पनि परिभाषित, पूर्ण रूपमा अन्धविश्वासको रूपमा परिभाषित पनि गर्लान्, तर एउटा यसो सरल त हेर्दाखेरि यो परम्परा बचाएको जस्तो पनि नेपालमा यस्तो थियो। मैले त यसो हेर्दाखेरि यो अन्तर्राष्ट्रिय स्तरका च्यानलहरूमा तपाईँको डिस्कभरीमा पनि देखिन्छ यस्ता खालका परम्पराहरू, थाइल्यान्डतिर, यतातिर, मङ्गोलिया, मलेसियातिरका त्यस्ता देखिन्छन् कि यस्ता परम्पराहरू। अब यो जोगाइराखेको जस्तो पनि लाग्छ मलाई एक किसिमले। हाम्रो यस्तो हुन्थ्यो अरे भन्ने खालको एउटा चाहिँ यसबाट जोगिएको पनि छ, यो हेरिन्छ। र समग्रमा के छ भनेदेखि मैले देखेको यसमा यो पर्वमा बढी जसो शारीरिक र सामाजिक समस्या भएका बिरामी भन्दा मानसिक समस्या भएका बिरामीको सङ्ख्या धेरै हुन्छ। भनौँ भनेदेखि अब यसमा 80 देखि 85% मैले यसो हेरेँ, हिजो आज पनि मैले हेरिरहेको छु। अब म यहाँ 10 वर्ष बसिसकेको छु, यहाँ कुन बिरामी कस्तो छ कुन कस्तो भन्ने कुरो करिब करिब मैले पनि अनुहार हेरेर पनि बिरामीलाई चिन्दछु। र यहाँ बढी जसो चाहिँ 80% माथि मानसिक प्रब्लम भएका बिरामीहरू नै यसमा उपचारको क्रममा छन्। अहिलेको जुन हाम्रो यहाँको दलबहादुरजी हुनुहुन्छ धामी, उहाँ वास्तवमा धामी भन्दा पनि त्यो सामाजिक काम पनि गर्ने खालको एउटा भावना उहाँसँग छ र उहाँले मैले मात्रै गर्छु भनेर भन्नुहुन्न। र मसँग यहाँ उपचार यहाँ आफूले रातभरि देउता बसेर उसलाई बेसरी उपचार गरेपछि आफूले फुफा गरेर बिहान आफ्नै मोटरसाइकलमा हालेर लगेर हाम्रो स्वास्थ्य संस्था उपचार गरेको पनि रेकर्ड छ अहिलेसम्म। धेरै 4-5जना 6-7जना लगिसक्नु भयो होला अहिलेसम्म हामीसँगै लगेर आफैले उपचार गर्नुहुन्छ। र यहाँबाट वीरेन्द्रनगर लिएर जानुहुन्छ, ल यो चाहिँ तिम्रो चाहिँ अङ्गरोग हो अथवा यो कुनै झारफुकले सन्चो हुँदैन, यसलाई औषधि नै गर्नुपर्छ भन्ने खालका कुरा गर्नुहुन्छ। यो चाहिँ उहाँको फेरि एउटा सकारात्मक पक्ष हो त्यो, जुन सबै धामीले यस्ता खालको कुरो गर्दैनन् होइन, तर उहाँले चाहिँ यो गर्नुहुन्छ, यो चाहिँ सकारात्मक कुरो हो।
सर। कहिले नहुने सम्भावना जस्तै साडुसँग उजिन अब पैसा बिहा कमी हेराउन आउनुभएको पैसा पानी त्यति लिएर आउनु भइन्छ होइन।
त्यहाँबाट साडुले के भन्यो, अब अस्पताल लैजानु पर्छ साडु, यो किनभने चाहिँ मबाट हुने इन्कार होइन, दबाई गरेर सन्चो हुन्छ भनेर मैले जस्तै उहाँको परिवारलाई मैले उहाँलाई कमल लगाएँ, मैले छिटो दौडाएर लगेर सलाम पानी चढाइयो सर। हेर्नुहोस्, त्यसपछि बिचरा अब यसो गर्दाखेरि पैसा पानी उहाँसँग रहन्छ, उहाँ पर नहुँदा फेरि सर पछि मैले के भने ठिक छ साडु केही दिनु पर्दैन, मैले एउटा धर्म हो, सेवा हो, मैले केही छैन साडु यो दिनु पर्दैन, म आफ्नो सेवा धर्म केही छैन, एउटा सबैभन्दा ठुलो कुरो धर्म भन्ने कुरो त्यही नै म आदर मान्छु, दिएर खाएर म कहिले आफ्नो मान्दैन, उहाँलाई मैले भनेकै हो। यति भनिसकेपछि सर 725 रुपियाँ मैले पलाइटी तिरिदिएको पनि हो। यति बरु यस्तै मैले अरूले पनि धेरैले मैले यो सेवक यस्तै कुराहरू सेवकमा मैले धेरैले पनि मद्दत गरिरहेको छन्। यति अरू पनि टगारिदियो हो कि होइन, दिएको ठहर गर्न लागि अरू पनि टगारिदियो भने चाहिँ टगार्न सक्छु सर मैले। हेर्नुहोस् एकदम मैले धेरैलाई मैले अहिले जस्तै यहाँबाट सर सुर्खेतमा लगेर पनि आती जाति भाडा पनि मैले आफैले हालेर पनि उनले खाना खुवाएर पनि उपचार गरेर पनि लिएर, तर उपचार गरेको पैसा उनको यहाँबाट लगेको जस्तै भाडा र उहाँ बसेको र खाएको खानाको योजना पनि सर मैले तिरेर पनि कतिपयहरूलाई लिएको पनि छु सर मैले।
गाविसले पनि यसको संरक्षणका लागि लागिरहेको छ। गाविसको नजरमा यो एक व्यक्तिको भन्दा पनि पश्चिम सुर्खेतकै लागि पर्वको रूपमा रहेको छ। गाविसले यसको प्रचार प्रसार, विकास र पश्चिम सुर्खेतकै चर्चित स्थान र पर्वको रूपमा विकास गर्ने योजना बनाएको छ।
पहिला यस गाविसमा सचिव हुँदा यसरी यति प्रसिद्ध छ, यति प्रसिद्धि छ भन्ने कुरा त्यति बेला मलाई वास्तवमा थाहा भएन। यो एउटा निश्चित एउटा परिवारको एउटा कुल पूजाको रूपमा पूजा गरिन्छ भन्ने हिसाबले बुझिएको थियो र यसलाई संस्थागत रूपमा केही सहयोग गरेर अगाडि बढाउने विषयमा हिजोका दिनहरूमा सोच बनेर योजना बनाउन सकिएन। जब योभन्दा अगाडिको पर्वमा म आफै उपस्थित भएर यहाँ जुन देख्ने एउटा मौका मिल्यो, अनि त्यो देखिसकेपछि मलाई के कुरा महसुस भयो भने यो एउटा देवताले विशेष एउटा शक्ति अथवा विशेष भक्ति शक्ति दिएको छ यहाँ सालकोटमा। हाम्रो जुन अहिले धामीको रूपमा दलबहादुर साई हुनुहुन्छ र देवता अब सबैले पुज्छन्, सबैका आफ्ना हुन्छन्, तर यहाँ विशेष क्षमतासहितको यो एउटा दैवी शक्ति प्राप्त भएको महसुस भयो। कतिपय स्वास्थ्य संस्थाहरूमा लामो समयसम्म धेरै पैसा खर्च गरेर उपचार गर्दा पनि ठिक नभएका बिरामहरू अथवा बिरामीहरू यहाँ ल्याइसकेपछि धामीले चाहिने झारफुक गरेपछि अथवा उहाँको चाहिने शरणमा आइसकेपछि निको भएको त्यस्तो घटना पनि देखियो। र अहिलेसम्म वास्तवमा नेपालको ग्रामीण क्षेत्रमा जे जति ठाउँमा डुलियो, तर त्यसमा यस्तो किसिमको विशेष प्रसिद्धि खास गरी महिलाहरू पनि एउटा चाहिने भक्ति भावपूर्ण तरिकाले चाहिने यसमा चाहिने काम्ने र उनीहरूको पृष्ठभूमि बुझ्दा हिजो विविध किसिमका रोगहरू निको नहुने रोग लागेका भन्नेका मान्छेहरू पनि सन्चो भएको जुन देखियो। र यो मेलामा जुन यो क्षेत्र, यो हाम्रो गाविस सुर्खेतको पश्चिम क्षेत्र मात्र नभएर छिमेकी जिल्लाहरू अछाम, दैलेख, बाँके, बर्दिया, इन्डिया समेतबाट मान्छेहरू यहाँ आएको जुन देखियो, अवस्था देखियो, त्यो देख्दाखेरि यो वास्तवमा जगन्नाथ महामाईको चाहिने पर्वलाई एउटा निश्चित व्यक्तिहरूको अथवा परिवारहरूको पर्व नभई यसलाई सुर्खेतको पश्चिम क्षेत्रकै पर्वको रूपमा यसलाई चाहिँ विकास गर्नुपर्छ र यहाँ भइरहेको कुरा यसलाई प्रचार प्रसारमा ल्याउनुपर्छ। त्यसो गर्दाखेरि कतिपय चाहिँ नि भनौँ न यहाँबाट सेवा लिन सक्ने मान्छेहरू सूचना पाइसकेपछि यहाँ आएर चाहिँ नि एउटा आफ्नो उपचार गर्ने, उपचार गराउने वा मनको सिद्धि प्राप्त गर्ने कुरा हुने भयो भने, अनि एउटा सालकोटमा जगन्नाथ महामाईको यस्तो चर्चित चाहिँ नि धामी हुनुहुन्छ अथवा यहाँ यस्तो देवता प्रकट भएको छ भन्ने भयो भने त्यो सँगसँगै हाम्रो गाउँ विकास समिति, हाम्रो गाउँ पनि जोडिने भएकाले यसलाई अब हामीले संस्थागत रूपमा यसलाई सहयोग गरेर यसको विकास गर्नुपर्छ। अब अहिलेसम्म वास्तवमा एउटा मन्दिर पनि छैन यहाँ, मन्दिरको लागि उचित सहयोग जुटाउनका लागि पहल गर्नुपर्छ, मन्दिर बनाउनुपर्छ। मन्दिर भइसकेपछि यहाँ धामी पुजारीहरू बस्ने ठाउँहरू व्यवस्था गर्नुपर्छ र यहाँ लाग्ने वर्षमा दुई पटक लाग्ने मेलालाई यो सुर्खेत जिल्लाकै महत्त्वपूर्ण मेलाको सूचीमा राखेर यसलाई त्यो हिसाबले विकास गर्नुपर्छ भन्ने अहिले मलाई लागेको छ।
कर्म नै राजनीति मान्ने व्यक्तिहरू पनि यसमा निकै विश्वास राख्ने गर्दछन्। दैवीय शक्तिको रूपमा रहेको जगन्नाथ पर्वलाई स्थानीय स्तरका राजनैतिक दलहरूले पनि संरक्षणका लागि कम्मर कसेका छन्।
जब यहाँ यो पूजापाठ गर्ने काम गरिसकेपछि उहाँकोमा दिनौँ प्रत्येक हप्तामा दिनौँ भन्दा पनि हुन्छ, हप्तामा भन्दा पनि दिनौँ उहाँ बिरामीहरूको चाप घरमा दिनको यस्तै धमेलो भइरहेछ र दिनमा सबैले सन्तुष्टि पाएको छौँ भन्ने कुरा भएको छ। र उहाँमा यो एक किसिमको शक्ति आएको छ। त्यो शक्तिले एउटा कुरा त्यो यो पनि देखाएको छ कि उहाँले चाहिँ नि नाडी छाम्नुभयो र बिरामीहरूलाई यसो हेर्नुभयो भने रोग लागेको छ भने तपाईँहरू अस्पताल लग्नुहोस्, यो देउताले गर्ने काम होइन। र अनि जसलाई दोख भएको छ ल म सन्चो गरिदिन्छु, तपाईँहरू अस्पताल नगए पनि सन्चो भएको छ। अस्पतालमा फिर्ता भएर आएका मान्छेहरूलाई पनि उहाँले सन्चो गर्नुभएको छ। र कति ठाउँमा त यस्तो पनि देखियो कि यहीँ बडचरमा घटेको घटना हो।
साल
अनि एउटा 40 भन्ने बाहुनलाई चाहिँ नि मृगौला त्यो तपाईँको डायलिसिस गरिरहनुपर्छ, मृगौला ड्यामेजै छ भन्ने त आएको अवस्थामा अनि उहाँलाई लगेर त्यहाँ उ गर्दाखेरि के देखियो त भने
14 दिन दिइसकेपछि भएको
दिसा पिसा भन्दा त पेटै फुलिसकेको अवस्था थियो। त्यो अवस्थामा उहाँलाई लगेर धामी बसालिसकेपछि धामी फर्केर आएको लगभग आधी घन्टापछि उहाँको चाहिँ पिसाबदेखि लिएर हर कुरा फुलेर उहाँलाई अहिले फेरि जचाउँदाखेरि न छैन तपाईँको ठिक छ, के अलिकति समस्या रहेछ, यो आफै निर्मूल भयो भने फेरि त्यहाँबाट पठाइदिनु भयो। त्यसले गर्दा पनि एक उहाँमैमा उहाँ भर्खर युवा धामीमा केही शक्ति, ईश्वरीय शक्ति, अदृश्य शक्ति उहाँको शरीरमा आएको छ। यसमा हामी विश्वास गर्छौँ र विशेष गरेर हामीले त समाजसेवामा पनि उहाँलाई चाहिँ नि यस्तो काममा लागिरहनुपर्छ भनेर उत्प्रेरणा दिइरहेका छौँ। त्यो अनुसार यो अलिकति टाढा टाढा मान्छेहरूले थाहा पाउनु भन्दा हामीले चाहिँ नि यो अहिलेको यो जस्तो तपाईँहरूसँग यो कार्यक्रम भयो, यो अहिले यो यसको बन्दोबस्त हामीले गरेका हौँ। यो खन्ने बेला पनि मैले चाहिँ नि यो गराउनुपर्छ भनेर मेसिन मैले चाहिँ नि ल्याएको बेलामा खनिएको यो। र अनि वास्तवमा भन्ने हो भने अहिलेको नयाँ युवामा प्रचलित धामी भनेर प्रचलित सन्चो गराउन सक्ने र अनि यो रोगी हो या दोख लागेको भनेर छुट्याएर मात्रै उपचार गर्ने लगभग पहिलो धामी भन्छु म, नत्र जो पनि कुरेला हाल्ने दैमा धामी हुन सक्दैन। अनि उहाँलाई चाहिँ एक किसिमको यो अलौकिक शक्ति भन्छु म।
हामीहरूले अब यसको विकासको लागि जो यसको चाहिँ एकदमै यो ओझेलमा परेको पुरानो संस्कारबाट चाहिँ अहिलेसम्म आएको र यो ओझेलमा परिरहेको उसलाई चाहिँ यसलाई पनि जनताहरूले विश्वास गरेर धेरै चाहिँ बिमारीहरू यसबाट चाहिँ सन्चो भएका अनि उहाँहरूलाई चाहिँ छाप परेको अनि त्यो देखेर अब यो पनि आवश्यकता रहेछ र यसलाई चाहिँ अब ओझेलमा पार्नुहुन्न र यसलाई हामीले पनि टेवा दिएर हाम्रो चाहिँ सालकोट गाविसको एउटा चाहिँ उसले गाविस अथवा चाहिँ यहाँका प्रतिनिधि सबैहरूले चाहिँ यसलाई ऊर्जा दिएर यसलाई अलिकति चाहिँ विकसित र यसलाई चाहिँ अलिकति डेभलप गराउनुपर्छ भन्ने चाहिँ हामीहरूको सोच छ।
वास्तवमा धामी र यो पर्वको महत्त्व आफ्नै प्रकारको रहेको छ। सबैको रक्षाका लागि अभिभावकीय जिम्मेवारी बोकेका दलबहादुर र उनको शक्तिको संरक्षणका लागि सबैको सहयोग हुनु उत्तिकै महत्त्वपूर्ण मानिन्छ। तर स्थान र मन्दिरको अभावका कारण आएका भक्त र दर्शकहरूलाई रात र दिनको समयमा समस्या हुने गर्दछ। त्यसैले स्थानीय, सरकारी, गैर सरकारी, निजी क्षेत्र र सरकारवाला निकायबाट यसको संरक्षणमा पहल गर्न सकेमा भोलिका दिनमा पश्चिम सुर्खेतको लागि यो पर्व सबैलाई न्यानो दिने केन्द्र बन्न सक्छ।